यहाँहरू सम्पूर्णमा नमस्ते। म आज बीबीएस सेकेन्ड इयरको financial management, I mean finance विषय अन्तर्गत यो हामीले थ्योरी पार्टलाई कसरी पढ्ने र थ्योरीमा के कुरालाई अलि बढी फोकस गर्ने, सँगसँगै हामीलाई विगतमा सोधिएका क्वेसनहरू यो 2080 सालको रेगुलर एक्जाममा फाइनेन्समा सोधेको क्वेसनमा बेस भएर आज म तपाईहरुसँग डिस्कसन गर्न लागिरहेको छु। म 2080 र 2081 दुईटैको क्वेसनमा बेस भएर सोलुसन गर्न लागिरहेको छु। 2080 सालमा फाइनेन्समा सोधेको क्वेसनमा सबैभन्दा पहिला म तपाईलाई लिएर जान्छु। यो 80 सालको क्वेसनको पनि एनालिटिकल एन्सर क्वेसन भनेको लङ एन्सर टाइप क्वेसनमा तपाईलाई मैले लिएर जाँदैछु। यहाँ सोधेको छ हेर्नुहोस् त, what is financial management, explain the function of financial management भनेर सोधेको छ। हामीले पढ्ने नै फाइनेन्सियल म्यानेजमेन्ट है, सब्जेक्टको नाम नै के छ, फाइनेन्सियल म्यानेजमेन्ट। म सबैभन्दा पहिले what is मा जान्छु। फाइनेन्सियल म्यानेजमेन्ट के हो त भन्दा तपाईले फाइनेन्सियल म्यानेजमेन्टलाई डिफाइन गर्नुभन्दा अगाडि यो चारवटा कुरा तपाई सर्र सिरियल्ली याद गर्नुहोस् है। फरकास्टिङ पूर्वानुमान, संकलन कलेक्सन, जोखिम अनुसार विनियोजन यसलाई रिलिज भन्छ, र समन्वय भनेको कोअर्डिनेसन। तपाईको कम्पनी चलाउनको लागि आवश्यक पर्ने पुँजी कहाँबाट प्राप्त गर्न सकिन्छ अथवा कहाँ लगानी गर्ने भन्ने कुराको पूर्वानुमान पहिला गर्नुपर्छ। पूर्वानुमान फरकास्टिङ भनेको पहिला अनुमान गर्ने, कुन कुन स्रोतबाट पैसा कलेक्सन गर्ने, कुन कुन स्रोतबाट हामीलाई चाहिने फन्ड कलेक्सन गर्ने भन्ने कुराको पहिला के गर्नु पर्यो, फरकास्ट गर्नु पर्यो है। फाइनेन्सियल म्यानेजमेन्ट भित्र यो चारवटा कुरा कम्पलसरी तपाईले लेख्न नछुटाउनु होला। मलाई कम्पनी चलाउनको लागि आवश्यक पर्ने वित्तीय स्रोत भनेको पैसा को कहाँबाट म्यानेज गर्ने भन्ने कुराको पहिला के गर्नु पर्यो, पूर्वानुमान गर्नु पर्यो। पूर्व अनुमान भनेको पहिला हामीले प्लानिङ गर्नु पर्यो र त्यो पैसा कलेक्सन कसरी गर्ने त, कलेक्सनको माध्यम के, कुन माध्यमबाट हामीले सङ्कलन गर्न सक्छौँ, त्यो कुराको दोस्रो नम्बरमा हामीले एनालाइसिस गर्नु पर्यो। त्यसपछि जोखिम अनुसार विनियोजन भनेको मैले कलेक्सन गरिसकेपछि अब लगानी गर्दा लगानी गर्ने परियोजनाहरूको छनौट कसरी गर्ने, लगानी गर्ने स्टकहरूमा कसरी छनौट गर्ने। जस्तो हामी हैन तपाईले क्यापिटल बजेटिङमा डिसिजन गर्नुहुन्छ, कुनमा चाहिँ लगानी गर्ने त, कुन प्रोजेक्टमा लगानी गर्ने भन्ने क्यापिटल डिसिजन इन्भेस्टमेन्टमा पढ्नुहुन्छ नि, हो त्यही कुरासँग जोडेर लेख्नुहोस्। यो जोखिम अनुसार विनियोजनको मतलब के हो त भन्दा मैले पहिला मलाई चाहिने पैसा कलेक्सन गरेँ, त्यो पैसा अब लगानी गर्दा चाहिँ म कुन ठाउँमा लगानी गर्छु त, जोखिम हाई भएकोमा गर्छु कि लो भएकोमा गर्छु कि रिटर्न हाई भएकोमा गर्छु कि रिटर्न लो भएकोमा गर्छु कि हैन एभरेजमा गर्छु कि, यो डिसिजन पनि जोखिम अनुसार निर्णय गर्नुपर्ने हुन्छ। र त्यसपछि समन्वय भनेको कोअर्डिनेसन, त्यसको बाँडफाँड, त्यसको चाहिँ व्यवस्थापन कसरी गर्ने त, यी चारवटा कुराको समग्र संयोजन प्रक्रियालाई नै हामी के भन्छौँ, फाइनेन्सियल म्यानेजमेन्ट भनेर भन्छौँ। अब तपाईले एक लाइनमा सर्ट लेख्दा कसरी लेख्नुहुन्छ भन्दाखेरि फाइनेन्सियल म्यानेजमेन्ट वित्तीय व्यवस्थापन भनेको कम्पनी सञ्चालन गर्नको लागि आवश्यक पर्ने वित्त, आवश्यक पर्ने फन्ड कहाँबाट कलेक्सन गर्ने त्यसको पूर्वानुमान, कसरी कलेक्सन गर्ने सङ्कलन कलेक्सनको तरिका र त्यो कलेक्सन गरेको पैसालाई हामीले कुन प्रोजेक्टमा लगानी गर्ने, जोखिम अनुसार जोखिमलाई व्यवस्थापन गरेर जोखिमलाई मापन गरेर कुन कम्पनीमा लगानी गर्ने त्यसको पूर्वानुमान र त्यसलाई कोअर्डिनेसन समन्वय गर्ने सम्पूर्ण प्रक्रियालाई नै हामी के भन्छौँ त, वित्तीय व्यवस्थापन फाइनेन्सियल म्यानेजमेन्ट भनेर भन्छौँ भनेर लेखिदिनु पर्यो। हेर्नुहोस् है, यसरी सट्ट लेखिदिनुहोस्। कोष कहाँबाट आउँछ भन्ने कुराको पूर्वानुमान र त्यसको कलेक्सन र त्यसलाई व्यवस्थापन, क्या यति तिनवटा कुरा चाहिँ वित्तीय व्यवस्थापन भित्र पर्छ भनेर लेखिदिनुहोस्। अब यसपछि उसले सोधेको छ explain the function of financial management. यो धेरै क्वेसनमा सोधिराखेको छ हेर्नुहोस् है। फाइनेन्सियल म्यानेजमेन्ट भनेको के र फाइनेन्सियल म्यानेजमेन्टको फंक्सन भनेको काम के भन्ने कुरा हामीलाई म्याक्सिमम क्वेसनहरूमा सोधेको छ। अब हामीले यसलाई कसरी डिफाइन गर्नु पर्यो, फंक्सनहरू भने कामहरू के के हो भन्दा यसको म्यानेजरियल फंक्सन र नर्मल फंक्सन भनेर हाम्रो बुकहरूतिर दिएको छ। म तपाईलाई सरसर्ती यहाँ फंक्सनको विषयमा कुरा गर्छु। सबैभन्दा पहिले व्यवस्थापनलाई यसले के के कुरामा चाहिँ निर्णय गर्न सहयोग गर्छ त भन्दाखेरि सबैभन्दा पहिलो फंक्सन भनेको इन्भेस्टमेन्ट डिसिजन भन्छ यसलाई। इन्भेस्टमेन्ट डिसिजन, हेर्नुहोस् त, डिसिजन कहाँ लगानी गर्ने, लगानीको निर्णय भन्छ यसलाई नेपालीमा। लगानी गर्नको लागि यसले के गर्छ, निर्णय गर्न सहयोग गर्छ। हामी क्यापिटल बजेटिङमा पढ्छौँ नि त, कुन कम्पनीमा लगानी गर्यो भने मलाई फाइदा हुन्छ, रिटर्न हाई भएकोमा गर्ने अथवा चाहिँ कुन कम्पनी हाई रिस्क छ, कुन कम्पनी लो रिस्क छ भन्ने कुरा यो हामी फाइनेन्सियल म्यानेजमेन्टमा पढ्न पाउँछौँ। त्यसकारण कुन कम्पनीमा मलाई लगानी गर्दाखेरि चाहिँ सजिलो हुन्छ, नाफा हुन्छ, धेरै नाफा हुन्छ, के अरे रिस्क कम हुन्छ भन्ने कुरा निर्णय गर्नको लागि यो फाइनेन्सियल म्यानेजमेन्टले हामीलाई सहयोग गर्छ। त्यसकारण पहिलो काम भनेको के हो त, पहिलो फंक्सन भनेको के हो त भन्दा इन्भेस्टमेन्ट डिसिजन, निर्णय लिनको लागि यसले के गर्छ, सहयोग गर्छ, एक नम्बर। अर्को फाइनेन्सियल डिसिजन भन्छ, फाइनान्सिङ डिसिजन है, फाइनान्सिङ डिसिजन, इन्भेस्टमेन्ट डिसिजन र फाइनान्सिङ डिसिजन भन्छ। अर्को चाहिँ फाइनान्सिङ डिसिजन भनेको चाहिँ मेरो कम्पनीमा मैले जुटाउने क्यापिटल दुई किसिमको हुन्छ, एउटा डेप्ट क्यापिटल ऋणको रूपमा र एउटा सेयर क्यापिटल सेयर पुँजीको रूपमा। जहिले पनि हाम्रो कम्पनीमा दुई किसिमको फन्ड कलेक्सन हुन्छ। ऋणको रूपमा क्यापिटल आयो भने त्यो ऋण जसले दिन्छ उसलाई हामी ब्याज दिन्छौँ, सेयरको रूपमा जसले पैसा दिन्छ उसलाई कम्पनीले के दिनुपर्छ, नाफा दिनुपर्छ। यसरी अब मैले ऋणको रूपमा धेरै पैसा ल्याएँ भने ब्याज खर्च धेरै बेहोर्नु पर्ने हुन्छ, त्यसले हाम्रो नाफालाई घटाउने भयो। अब सेयरको रूपमा धेरै पैसा ल्याएँ भने मैले डिभिडेन्डको रूपमा डिस्ट्रिब्युसन बढी गर्नुपर्ने हुन्छ। यी दुईटै कुरालाई कसरी ब्यालेन्स गर्ने भन्ने कुराको निर्णय गर्ने काम पनि यो फाइनेन्सियल म्यानेजमेन्टले गर्छ। त्यसकारण दोस्रो काम चाहिँ के भयो त, फाइनान्सिङ डिसिजन। डिभिडेन्ड डिसिजन भन्ने हुन्छ अर्को, हेर्नुहोस् है, डिभिडेन्ड डिसिजन। अहिले हामी फंक्सन पढ्दैछौँ। डिभिडेन्ड डिसिजन भनेको लाभांशको निर्णय भन्छ यसलाई, भनेको नाफा कसरी वितरण गर्ने भन्ने कुराको निर्णय गर्नको लागि पनि यो फाइनेन्सियल म्यानेजमेन्टले के गर्छ, सहयोग गर्छ भनेर भन्नुपर्छ। वर्किङ क्यापिटल म्यानेजमेन्ट है, वर्किङ क्यापिटल के त म्यानेजमेन्ट, यो भनेको कार्यशील पुँजीको व्यवस्थापन भन्छ यसलाई। कार्यशील पुँजी भनेको पुँजी दुई किसिमको हुन्छ, एउटा स्थिर पुँजी हुन्छ, अर्को कार्यशील पुँजी हुन्छ। स्थिर पुँजी भनेको मसँग स्थिर सम्पत्ति पुँजी भनेको मसँग भएको फर्निचर, मेसिन, स्थिर सम्पत्तिहरू जसलाई हामी स्थिर क्यापिटल भन्छौँ, फिक्स्ड क्यापिटल भन्छौँ। र यो वर्किङ क्यापिटल भनेको चाहिँ मसँग भएको क्यास, मसँग भएको ब्याङ्क ब्यालेन्स, मेरो स्टकमा भएको सामान, क्लोजिङ स्टक, मैले चाहिँ बजारमा क्रेडिटमा बेचेको पैसा, मेरो रिसिभेबल, यिनीहरू चाहिँ के भए, वर्किङ क्यापिटल। अब मैले क्यास धेरै राखेँ भने मेरो क्यास फ्रिज भएर बसिरहन्छ, त्यो बजारमा चलायमान हुँदैन, त्यसले नाफा कमाउने ठाउँमा इन्भेस्टमेन्ट गरिराखेको हुँदैन, त्यो त्यतिकै फ्रिज भएर बस्छ, त्यसले हाम्रो कस्टलाई हाई गराउन सक्छ। मेरो ब्याङ्क ब्यालेन्स धेरै भयो भने पनि मेरो हाई हुन सक्छ कस्ट। स्टक धेरै म्यानेज गर्यो भने बिग्रेर जाने हुन सक्छ, समयमा बिक्री भएन भने त्यसले लस दिन सक्छ। त्यसकारण यो लिक्विडिटी म्यानेज कसरी गर्ने, कति पैसा भयो भने चाहिँ मलाई वर्किङ क्यापिटल म्यानेज गर्नको लागि सहयोग गर्छ, कति ब्यालेन्सले चाहिँ मेरो वर्किङ क्यापिटल राम्रो हुन्छ त, मेरो कम्पनीमा लस हुँदैन त, मलाई घाटा कम हुन्छ, मैले खर्च कटौती गर्न सक्छु भन्ने कुराको व्यवस्थापन गर्न पनि यो फाइनेन्सियल म्यानेजमेन्टले हामीलाई सहयोग पुर्याउँछ। अर्को कुरा फाइनेन्सियल रिपोर्ट पब्लिस भन्नु पर्यो। Financial report publish, financial report के त पब्लिस, हेर्नु है, फाइनेन्सियल रिपोर्ट पब्लिस भनेको कुनै पनि कम्पनीले वर्षको अन्तिममा आफ्नो वित्तीय प्रतिवेदन प्रस्तुत गर्नुपर्ने हुन्छ। मलाई नाफा भयो कि घाटा भयो कि, मसँग यति सम्पत्ति छ, मेरो दायित्व यति छ, मैले बजारमा तिर्नुपर्ने पैसा यति छ, मेरो सेयर पुँजीको अवस्था यस्तो छ भनेर वित्तीय प्रतिवेदन पेश गर्नुपर्छ।
त्यो वित्तीय प्रतिवेदन हामीसँग जम्मा चारवटा वित्तीय प्रतिवेदन हुन्छन् जसलाई हामी फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। त्यो फाइनेन्सियल स्टेटमेन्ट प्रतिवेदन प्रस्तुत गर्ने निकाल्ने काम पनि यो फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गतै पर्छ। त्यसकारण तपाईले मेनली यी कामहरूलाई लेखिदिनु भयो भने, मिलाएर लेख्नुभयो भने यो तपाईको 15 नम्बरको क्वेसन हो। हेर्नुहोस् त, लङ क्वेसनमा सोधेको छ। यसैलाई प्राय गरेर तपाईको क्वेसनमा what is financial management र फंक्सन अफ फाइनेन्सियल म्यानेजमेन्ट सधैँ सोधिराखेको छ। यो सर्ट क्वेसनमा 10 नम्बरमा पनि सोध्न सक्छ। यसलाई तपाईले राम्रोसँग ध्यान दिनु होला है त। र यसपछि ग्रुप बीमा हेर्नुहोस् है, हाम्रो ग्रुप बीमा यो 10 नम्बर गोटाको क्वेसनमा, यो डिस्क्रिप्टिभ एन्सर टाइप क्वेसनमा, यो 2080 सालकै क्वेसन हेर्दैछु। यहाँ हामीलाई एउटा क्वेसन सोधेको छ, explain the concept and importance of working capital management in Nepalese manufacturing and trading company. हेर्नुहोस् है, म्यानुफ्याक्चरिङ भनेको उत्पादनशील र ट्रेडिङ भनेको व्यापार। व्यापारिक र उत्पादनशील कम्पनीमा वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको कार्यशील पुँजी व्यवस्थापनको अवधारणा, कन्सेप्ट, मिनिङ र त्यसको इम्पोर्टेन्स के छ त भनेर क्वेसनले सोधेको छ। म तपाईलाई सरसर्ती यसको मिनिङबाट सुरु गर्छु। हेर्नुहोस् है, यसले के भन्यो भने what is working capital management. Working capital management यसलाई हामी नेपालीमा के भन्छौँ? कार्यशील पुँजीको व्यवस्थापन भन्छ। पुँजीको के त? व्यवस्थापन। र कार्यशील पुँजी भनेको चाहिँ मेरो बिजनेस सञ्चालन गर्नको लागि डे बाई डे आवश्यक पर्ने पुँजीलाई म कार्यशील पुँजी भन्छु, जुन भित्र चाहिँ नगद पर्छ। यो कार्यशील पुँजीभित्र हेर्नुहोस् त, नगद पर्छ, ब्याङ्क ब्यालेन्स पर्छ, व्यापारमा बेच्न राखेको स्टकलाई हामी मौजदात भन्छौँ, त्यो मौजदात पर्छ। कुनै पनि वस्तु उत्पादन गर्नको लागि चाहिने कच्चा पदार्थ, कच्चा पदार्थलाई पनि हामी कार्यशील पुँजीको रूपमा लिन्छौँ। अर्ध सामग्री, अर्ध भनेको वर्क इन प्रोग्रेस, अर्ध सामग्री भन्छ त्यसलाई। त्यसपछि बजारमा मैले उधारोमा कुनै सामान बेचेको छु भने डेप्टर्सको भ्यालु, जसलाई हामी रिसिभेबल भन्छौँ, रिसिभेबल यसलाई प्राप्य अथवा प्राप्ति भनेर भन्छ, भनेको मैले पाउनु पर्ने पैसा, यो सबै कार्यशील पुँजीभित्र पर्छ। भनेको मैले तत्काल बिजनेस चलाउनको लागि आवश्यक पर्ने पुँजी जुन चाहिँ डे बाई डे के भइरहन्छ, चेन्ज भइरहन्छ, त्यसलाई हामी वर्किङ क्यापिटल भनेर भन्छौँ। अब यो म्यानेज गर्न किन आवश्यक छ होला, यसको इम्पोर्टेन्स म भनिदिइहाल्छु। हेर्नुहोस् है, मिनिङमा मैले के भने, दैनिक व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने अल्पकालीन स्रोत, अल्पकालीन पुँजीलाई नै हामी के भन्छौँ, वर्किङ क्यापिटल भनेर भन्छौँ भनेर बुझ्नु पर्यो। हेर्नुहोस् है, भन्नु पर्यो। अब यसको इम्पोर्टेन्स के छ, यसको व्यवस्थापन गर्न किन जरुरी छ भन्दाखेरि नगद ब्यालेन्स मैले मेरो पसलमा धेरै स्टोर गरेर राखेँ भने, मेरो क्यास ब्यालेन्स चाहिँ हाई भयो भने मेरो बिजनेसमा रिटर्न के हुन्छ, लगानी गर्ने पुँजी त फ्रिज भएर बस्छ, त्यसले रिटर्न दिँदैन, त्यसले कस्ट मात्रै बियर गर्छ। ब्याङ्क ब्यालेन्स हाई भयो भने पनि मेरो लगानी गर्ने पैसा चाहिँ ब्याङ्कमा फ्रिज भएर बस्छ, त्यसले पनि खर्चलाई बढाउने मात्रै काम गर्यो। स्टकमा मेरो सामान धेरै भयो भने पनि मेरो त्यो स्टक किन्दाखेरि लगानी गरेको, इन्भेस्ट गरेको पैसा फस्छ, त्यो पनि हामीले बाहिरबाट चाहिँ ब्याजमा चाहिँ त्यो स्टक म्यानेज गर्नको लागि ऋण ल्याएको छ भने त्यो ऋणमा ब्याज त तिरिराख्नुपर्छ, तर स्टोरको सामान बिक्री भएन भने त्यसले पनि हामीलाई रिटर्न दिएन। स्टक म्यानेजमेन्ट, त्यही भएर करेक्ट स्टक म्यानेजमेन्ट गर्न जान्नु पर्यो, ब्याङ्क ब्यालेन्स करेक्ट राख्न जान्नु पर्यो, नगदको ब्यालेन्स, क्यास ब्यालेन्स पनि आफूलाई चलाउनलाई मात्रै ठिक्क कति राख्दा ब्यालेन्स म्यानेज हुन्छ त्यसलाई म्यानेज गर्नु पर्यो। हाम्रो रिसिभेबल, मैले क्रेडिटमा उधारोमा सामान धेरै बेचेँ भने भोलि मलाई समस्या पर्न सक्छ, ती कस्टमरहरूले मलाई चाहिँ नदिन पनि सक्छन्, कस्ता कस्ता कस्टमरलाई चाहिँ मैले कसरी बेच्ने भन्ने कुराको म्यानेज गर्नु पर्यो। सामग्री, कच्चा पदार्थ चाहिँ धेरै ल्याएर मैले स्टोरमा राखेँ भने बिग्रेर नासिएर जान सक्ने, ढुटिएर जान सक्ने, आगो लागि भएर जान सक्ने, यस्ता खालका विभिन्न किसिमका लसहरूबाट बच्नको लागि त्यसलाई सही व्यवस्थापन कसरी गर्ने भन्ने कुराको चाहिँ जानकारी लिने कुरा नै यो वर्किङ क्यापिटल म्यानेजमेन्टले गर्छ। त्यसकारण यसको महत्त्व धेरै छ। हेर्नुहोस् है, वर्किङ क्यापिटल म्यानेज गर्नको लागि हामीले जान्नु आवश्यक छ भनेर भन्नु पर्यो। यो एउटा कुरा भयो। अब अर्को छ यहाँनिर 13 नम्बरको एमा हेर्नुहोस् त, what do you mean by financial statement? A what do you mean by के भन्यो? फाइनेन्सियल स्टेटमेन्ट, वित्तीय विवरण भनेको के हो भन्दा कुनै पनि कम्पनीले अथवा कुनै पनि व्यवसायले एक आर्थिक वर्षभित्रमा आफ्नो नाफा कति छ, नोक्सान कति छ, अनि मसँग सम्पत्ति कति छ, दायित्व कति छ, मेरो कुनै हेडिङमा क्यास कति बाहिर फ्लो भयो, आफ्नो बिजनेसमा क्यास कति इनफ्लो भयो भनेर हेर्नको लागि बनाइने अन्तिम प्रतिवेदनलाई हामी फाइनेन्सियल स्टेटमेन्ट भनेर भन्छौँ। यो जहिले पनि कम्पनीको फाइनल अडिटरले, अन्तिम अडिटरले, एक्सटर्नल अडिटरले तयार गर्छ। र यो वित्तीय प्रतिवेदन जम्मा चारवटा हुन्छन्। यसले टाइप्स पनि सोधेको छ, describe the major types of financial statement. Statement जम्मा चारवटा हुन्छन्। एउटा इन्कम स्टेटमेन्ट, दोस्रो नम्बरमा चाहिँ statement of retained earning, statement of retained earning, तेस्रोमा चाहिँ ब्यालेन्स सिट र चौथोमा चाहिँ क्यास फ्लो स्टेटमेन्ट भन्ने चारवटा स्टेटमेन्ट हामीसँग हुन्छ। इन्कम स्टेटमेन्ट भनेको कम्पनीले नाफा कति कमायो र त्यो नाफामा कति ट्याक्स नेपाल सरकारलाई तिर्छ भन्ने सबै कुरा देखाउने विवरण हो यो इन्कम स्टेटमेन्ट, हैन। कुन कुन हेडिङमा आम्दानी गर्यो, कुन कुन हेडिङमा खर्च गर्यो, यी आम्दानी र खर्चसँग सम्बन्धित भएर बनाइने स्टेटमेन्ट जसले कम्पनीलाई नाफा भयो कि नोक्सान भयो भन्ने कुरा देखाउँछ, त्यसलाई हामी इन्कम स्टेटमेन्ट भन्छौँ। अर्को स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेको चाहिँ कम्पनीले कमाएको नाफा कुन कुन हेडिङमा छुट्याइयो त, रिजर्भको रूपमा कति पैसा छुट्याइयो, हैन, ट्याक्स तिर्नको लागि प्रोभिजन भनेर कति छुट्याइयो, यी सबै हेडिङहरूलाई कमाएको नाफाबाट हेडिङ वाइज नाफालाई वितरण गर्ने, नाफालाई बाँडफाँड गर्ने अकाउन्टलाई हामी स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेर भन्छौँ। त्यसपछि ब्यालेन्स सिट त तपाईँ बुझिहाल्नुहुन्छ, म्यानेजमेन्ट पढेको मान्छे, मसँग मेरो बिजनेसमा मेरो सम्पत्ति कति छ र दायित्व भुक्तान गर्न बाँकी कति छ, एसेट्स र लायबिलिटिज देखाउने स्टेटमेन्ट ब्यालेन्स सिट भइहाल्यो। त्यसमाथि पनि मसँग स्थिर सम्पत्ति कति छ, चालु सम्पत्ति कति छ, फिक्स एसेट्स कति छ, करेन्ट एसेट्स कति छ, इन्भेस्टमेन्ट कति छ, यो सबै कुरा देखाउने, सेयर क्यापिटल कति छ, लङ टर्म लोन कति छ, सर्ट टर्म लोन कति छ, यी सबै कुरा देखाउनको लागि बनाइने ब्यालेन्स सिट। ब्यालेन्स सिटले त्यो कुरा देखाउँछ, सम्पत्ति र दायित्वको स्थिति देखाउँछ भनेर भन्नु पर्यो। त्यसपछि क्यास फ्लो स्टेटमेन्ट भनेको खासमा क्यास फ्लो स्टेटमेन्ट चाहिँ किन हामी बनाउँछौँ त भन्दा मेरो प्रत्येक हेडिङमा मैले गरेका कारोबारमा कुनै हेडिङमा कति पैसा बाहिर गयो र कति पैसा भित्र आयो, क्यास फ्लो हो त्यो चाहिँ स्टेटमेन्ट, हैन। त्यसकारण मेरो पैसा कति बाहिर गयो कुनै हेडिङमा र कति भित्र आयो भन्ने कुरा देखाउने र वर्षको अन्तिममा हामीसँग कति ब्यालेन्स छ भन्ने कुरा देखाउनको लागि हामी के बनाउँछौँ, क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। यो चाहिँ वित्तीय प्रतिवेदन भन्छ। ती सबै कम्पनीहरूले, ती सबै व्यवसायहरूले वर्षको अन्तिममा तयार गर्छन् र यसलाई जहिले पनि अडिटरले तयार गर्छ। यसरी हामीले भन्नु पर्यो। हेर्नुहोस् त, यति कुरा लेख्दाखेरि 6 नम्बर आउँछ, 4 + 2 6 नम्बर छ यसको। कति सजिलो छ। यो फाइनेन्सियल स्टेटमेन्ट प्राय हामीलाई सोधिराखेको छ। हेर्नुहोस् है, फाइनेन्सियल स्टेटमेन्ट र major types of financial statement. यो 2080 सालको क्वेसनमा बेस भएर मैले तपाईलाई यो कुराकानी गरेँ। अब म 2081 सालको क्वेसनमा लिएर जान्छु। 2081 सालको हेर्नुहोस् है, यो क्वेसन हामीलाई 2081 सालमा सोधेको क्वेसन हो। यहाँ मैले डिस्प्लेमा सो गरेको छु, यो 2081 सालको क्वेसन। यो 2081 सालको क्वेसनमा पनि त्यही कुराहरू नै छन्। हेर्नुहोस् है, यो सर्ट एन्सर टाइप क्वेसनमा सर अलिअलि मात्रै भनिदिन्छु तपाईलाई म सर लेख्न सक्ने गरी। हेर्नुहोस् त, what do you mean by profit maximization? यो प्रफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसन भन्ने दुईटा आउँछ प्राय क्वेसनमा, कहिले प्रफिट म्याक्सिमाइजेसन कहिले वेल्थ म्याक्सिमाइजेसन सोधिरहन्छ। हेर्नुहोस् है, प्रफिट म्याक्सिमाइजेसन भनेको चाहिँ के हो भने मैले कुनै कम्पनी चलाइराखेको छु भने मेरो कम्पनीले नाफा कसरी कमाउने त, मैले लगानी गर्ने पैसा कहाँनिर चाहिँ बढी नाफा हुने ठाउँमा लगानी गर्ने, कस्तो प्रोजेक्ट छनौट गर्ने भन्ने कुरा, नाफा बढी कमाउने प्रोजेक्टमा मैले छनौट गर्छु भने त्यस्तो कन्डिसनलाई हामी प्रफिट म्याक्सिमाइजेसन भनेर भन्छौँ। प्रफिट म्याक्सिमाइजेसन गोल भन्छ त्यस्तोलाई। भनेको नाफा अधिक हुने परियोजनामा लगानी गर्ने, लगानी छनौट गर्ने विधि भनेर बुझ्नु पर्यो क्या। अब वेल्थ म्याक्सिमाइजेसन भन्ने हुन्छ अर्को, वेल्थ म्याक्सिमाइजेसन। हेर्नुहोस् है, यो चाहिँ प्रफिट म्याक्सिमाइजेसनको कुरा भयो। अब वेल्थ म्याक्सिमाइजेसन भन्यो भने, वेल्थ म्याक्सिमाइजेसन यो भन्यो भने यसलाई हामी धन अभिवृद्धि गर्ने गोल भन्छ क्या यसलाई चाहिँ। अघिको चाहिँ यो चाहिँ प्रफिट म्याक्सिमाइजेसन, वेल्थ म्याक्सिमाइजेसन भनेको चाहिँ कम्पनीको सेयरको पैसा, बजारमा बिक्री हुने कम्पनीको सेयरको पैसा वृद्धि गर्ने लक्ष्य छ भने त्यसलाई हामी वेल्थ म्याक्सिमाइजेसन भन्छौँ। कम्पनीले नाफा कमाउने लक्ष्य राख्छ, त्यो प्रफिट म्याक्सिमाइजेसन। कम्पनीको सेयरको मूल्य बजारमा बिक्री गर्ने सेयरको मूल्यमा वृद्धि गर्ने लक्ष्य राख्छ भने त्यसलाई वेल्थ म्याक्सिमाइजेसन भन्छ। यसरी तपाईँले क्लियर हुनुहोस्, एक लाइनमा लेख्ने हो, यो सर्ट क्वेसन छ, हेर्नुहोस् है। अर्को एनुअल रेट र इफेक्टिभ रेट भन्ने छ। एनुअल रेट भनेको वर्ष वर्षमा हिसाब गर्ने रेट, इफेक्टिभ रेट भनेको चाहिँ कुनै ब्याङ्कहरूले तपाईँलाई ब्याज दियो भने मासिक रूपमा ब्याज दिन सक्छ, त्यसपछि त्रैमासिक रूपमा ब्याज दिन सक्छ, अर्धवार्षिक रूपमा ब्याज दिन सक्छ। त्यो मासिक, अर्धवार्षिक र त्रैमासिक ब्याजलाई वार्षिक ब्याजमा कन्भर्ट गरेर हिसाब गर्ने सिस्टमलाई चाहिँ इफेक्टिभ रेट भन्छ है। इफेक्टिभ रेट भनेको चाहिँ वर्षको बीच बीचमा अथवा जुनसुकै समयमा ब्याज दिइराखेको कुनै सिस्टमलाई वर्षमा कन्भर्ट गरेर हिसाब गर्ने रेटलाई हामी इफेक्टिभ रेट भन्छौँ। एनुअल रेट भनेको त वर्षको अन्तिममा क्यालकुलेसन हुने रेट। जस्तै तपाईलाई ब्याङ्कले वर्षको 10%ले ब्याज दिन्छु भन्यो भने त्यो 10% एनुअल रेट भयो। तर महिनाको 3%ले दिन्छु भन्यो भने त्यो महिनालाई अब त्यो महिनाको 3%लाई वर्षमा कन्भर्ट गरेर हिसाब गरियो भने त्यो चाहिँ इफेक्टिभ रेट भयो। बुझ्नुभयो नि? State the name of three main financial statement, मैले अघि भर्खर कुरा गरेँ, हेर्नुहोस् त। फाइनेन्सियल स्टेटमेन्ट तिनवटा भनौँ, मेन तिनवटा भनेर सोध्यो। अब हामीले चारवटा फाइनेन्सियल स्टेटमेन्ट पढेको छ। इन्कम स्टेटमेन्ट अहिले भर्खर मैले यहाँ लेखेको थिएँ, income statement, statement of retained earning, balance sheet र क्यास फ्लो स्टेटमेन्ट। चारवटामा तपाईँ तिनवटा नाम लेखिदिनुहोस्, नाम लेख्दा 2 नम्बर आउँछ, हेर्नुहोस् त कति सजिलो क्वेसन छ। त्यसपछि write the meaning of financial assets with example. Financial assets, हामीसँग एसेट्सहरू दुई किसिमका हुन्छन् है। एसेट्सहरू जहिले पनि हामीसँग दुई किसिमका हुन्छन्। यसले चाहिँ फाइनेन्सियल एसेट्सको विषयमा कुरा गरेको छ। स्थिर सम्पत्ति र वित्तीय सम्पत्ति भन्ने हुन्छ। स्थिर सम्पत्ति भनेको चाहिँ furniture, machinery, vehicle, land, building, यस्तोलाई हामी स्थिर सम्पत्ति भन्छौँ। अब फाइनेन्सियल एसेट्स भनेको चाहिँ मेरो सेयर क्यापिटल, कम्पनीको सेयर क्यापिटल। सेयर क्यापिटल पनि दुई किसिमको हुन्छ, एउटा कमन स्टक भनेको साधारण सेयर र अर्को प्रिफरेन्स सेयर, अर्को डेप्ट क्यापिटल भनेको ऋण पुँजी भन्छ त्यसलाई, तपाईहरुले पढ्नु भएको ट्रेजरी बिल भन्छ, ट्रेजरी बिल पनि फाइनेन्सियल एसेट्स भित्र पर्छ। लाइफ इन्सुरेन्सको पोलिसी, तपाईले लाइफ इन्सुरेन्समा लगानी गरेको पैसा, डिबेन्चर हैन, यिनीहरू चाहिँ फाइनेन्सियल एसेट्सहरू हुन्। एक्जाम्पल पनि यही हो, हेर्नुहोस् त है। तपाईले यसलाई कसरी डिफाइन गर्नुहोस् भन्दा अल्पकालीन अथवा दीर्घकालीन वित्तीय स्रोतको रूपमा जम्मा हुने रकमलाई हामी फाइनेन्सियल एसेट्स भन्छौँ, फाइनेन्सियल सम्पत्ति भन्छौँ, जसभित्र साधारण सेयर, कमन स्टक, त्यसपछि प्रिफरेन्स सेयर, त्यसपछि चाहिँ डेप्ट क्यापिटल भनेको ऋण capital, debenture, bond, treasury bill, life insurance policy, यसरी तपाईले एक्जाम्पल दिन सक्नुहुन्छ। यिनीहरू चाहिँ के भए त फाइनेन्सियल एसेट्सहरू भए। अब क्यापिटल स्ट्रक्चरको विषयमा कुरा गरेको छ, हेर्नुहोस् त, मिनिङ अफ क्यापिटल स्ट्रक्चर भनेर सोधेको छ। क्यापिटल स्ट्रक्चर भनेको मैले भर्खर भने हाम्रो कम्पनी चलाउनको लागि चाहिने जुन फन्ड हुन्छ, यो फन्डलाई हामी क्यापिटल भनेर भन्छौँ। यो क्यापिटल दुई किसिमले कलेक्सन हुन्छ, एउटा क्यापिटल डेप्ट क्यापिटल र अर्को क्यापिटल सेयर क्यापिटल। डेप्ट क्यापिटल र सेयर क्यापिटल यो दुईटा कुन रूपमा चाहिँ क्यापिटल भित्राएर हामीले कम्पनी चलाउँछौँ, त्यस्तो डिसिजनलाई क्यापिटल स्ट्रक्चर भनेर भन्छ। अब यो डेप्ट र सेयर क्यापिटल पनि अल्पकालीन र दीर्घकालीन भन्ने हुन्छ। हेर्नुहोस् है, तपाईँले ऋण खानुभयो भने एक वर्षभित्रमा तिरिसक्ने कि एक वर्षभन्दा बढी समयमा तिर्ने गरी ल्याउने। एक वर्षभित्रमा तिर्ने गरी कुनै ऋण तपाईँ खानुहुन्छ भने त्यसलाई सर्ट टर्म डेप्ट भन्छ। एक वर्षभन्दा बढी समयमा लामो अवधिमा तिर्ने गरी ऋण ल्याउनुहुन्छ भने त्यसलाई हामी लङ टर्म डेप्ट भन्छौँ, लङ टर्म लोन भन्छौँ। जस्तै ब्याङ्कले ओभरड्राफ्ट लोनको रूपमा पैसा दियो भने त्यसलाई हामी सर्ट टर्म लोन भन्छौँ। ब्याङ्कले आवधिक लोनको रूपमा हामीलाई टर्म लोनको रूपमा कुनै पैसा दियो भने त्यसलाई हामी लङ टर्म लोन भन्छौँ। त्यसरी हाम्रो कम्पनी चलाउनको लागि चाहिने फन्डमा सेयर क्यापिटल अथवा डेप्ट क्यापिटलको रूपमा भित्र्याउँदा पनि हामी अल्पकालीन र दीर्घकालीन गरेर दुई किसिमले भित्र्याउँछौँ। हाम्रो पुँजीको बनावट कस्तो छ भने त हो नि क्यापिटल स्ट्रक्चर भनेको हो। यो चाहिँ तपाईँले यसरी लेख्नुपर्ने हुन्छ। सेयरको रूपमा अथवा ऋणको रूपमा कम्पनी सञ्चालनको लागि भित्र्याउने रकम, यसको रेसियो कस्तो छ, कुन रेसियोमा भित्र्याउँछौँ, त्यसलाई नै हामी क्यापिटल स्ट्रक्चर भन्छौँ। यसरी लेखिदिनुहोस्। यसरी हामीले यसलाई सोलुसन गर्नुपर्ने हुन्छ। यो तपाईँले सर एकपटक हेर्नुहोस्। यसमा मैले सरसर्ती भनिदिएँ। यो फाइनान्समा विशेष गरी हामीहरूलाई यस्तै टाइपको क्वेसनहरू सोध्ने गर्छ। त्यसपछि अर्को क्वेसन छ यहाँनिर 11 नम्बरको क्वेसनमा हेर्नुहोस् त है, explain the concept and function of financial management. यो सधैँ आइरहेको छ हेर्नुहोस् है। 80 सालको क्वेसनमा लङमा आएको थियो, यहाँ सर्ट क्वेसन 10 मार्क्समा सोधेको छ। फाइनेन्सियल म्यानेजमेन्ट भनेको के र त्यसको फङ्सनै ठ्याक्कै अघि भर्खर मैले यसको विषयमा कुरा गरेँ। यो तपाईँले स्याट्ट जानेर जानुहोस्, यो प्राय तपाईँलाई सोधिराखेको छ है, एउटा क्वेसन यो जसरी पनि पर्छ। त्यसपछि यहाँ दोस्रो क्वेसन सोधेको छ, who are the user of ratio analysis, how do they measure liquidity position and profitability of the firm, explain भनेर दिएको छ। यो रेसियो एनालाइसिसका युजरहरू को को हुन् त? रेसियो एनालाइसिस गर्न किन आवश्यक छ? रेसियो एनालाइसिस भनेको फाइनेन्सियल पोजिसन मापन गर्ने एउटा सिस्टम हो, पोलिसी हो है। जस्तै तपाईँ करेन्ट रेसियो क्यालकुलेट गर्नुहुन्छ, करेन्ट रेसियो किन गर्ने भन्दा चालु दायित्व तिर्नको लागि चालु सम्पत्ति पुरा गर्ने क्षमता छ कि छैन भनेर हेर्ने। तपाईँ प्रफिटेबिलिटी रेसियो हेर्नुहुन्छ, प्रफिटेबिलिटी रेसियोमा कम्पनीले लगानी गरेको सेयर पुँजीको आधारमा नाफाको अवस्था कस्तो छ भनेर हेर्ने हो। त्यस्तै सल्भेन्सी रेसियोमा तपाईँले लिएको ऋण तपाईँको सेयर क्यापिटलको रेसियोमा अनुपातमा दाँजोमा कति छ भनेर हेर्ने हो। यसरी युजर भनेका एक्सटर्नल युजर भनेको सेयर होल्डरहरू, इन्टर्नल युजर भनेको कम्पनी सञ्चालकहरू। ती सञ्चालकहरूले मेरो वित्तीय अवस्था कस्तो छ, मेरो कम्पनीको पोजिसन कस्तो छ भनेर हेर्नको लागि बनाइने विवरणहरू हुन्। ती विवरणहरू, त्यो एनालाइसिसहरू चाहिँ रेसियो एनालाइसिस अन्तर्गत पर्छ। यसमा अब तपाईँले यसलाई मिलाएर यसरी सर लेखिदिनु होला है त। त्यसपछि यसको लङ क्वेसनमा यहाँ वर्किङ क्यापिटलसँग सम्बन्धित क्वेसन सोधेको छ, हेर्नुहोस् त है। Describe the concept of working capital and working capital management, also discuss about the factor affecting size of working capital of a firm. यो भनेको चाहिँ कस्तो भन्दा मैले अघि भने वर्किङ क्यापिटल भनेको कार्यशील पुँजी, यहाँ मैले अघि लिस्ट गरेर दिएको थिएँ जुन जुन हेडिङहरू, त्यसलाई तपाईँले त्यो कुरालाई व्यवस्थापन भनेको नगदको व्यवस्थापन, ब्याङ्कको व्यवस्थापन, स्टकको व्यवस्थापन, रिसिभेबलको व्यवस्थापन कसरी गर्नुहुन्छ त्यसलाई नै वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्छ। र यसको साइज चाहिँ कस्तो खालको हुनुपर्छ त भन्दा त्यो बिजनेसको नेचर अनुसार फरक हुन सक्छ। जस्तो तपाईँलाई बिजनेसमा हाई भोल्युममा क्यास चाहिरहन्छ, क्यासको कारोबार गरिराख्नुहुन्छ भने क्यासको ब्यालेन्स तपाईँले अलि हाई गर्नुपर्ने हुन्छ। जुन बिजनेसमा क्यास एकदमै कम मात्रामा चल्छ उनीहरूले क्यास धेरै बिजनेसमा राख्यो भने त्यो फ्रिज भएर बसिरहन्छ। यसरी क्यासको म्यानेजमेन्ट गर्ने कुरा, ब्याङ्क ब्यालेन्सलाई म्यानेजमेन्ट गर्ने कुरा, स्टकलाई म्यानेजमेन्ट गर्ने कुरा, त्यसपछि रिसिभेबललाई म्यानेज गर्ने कुरा, यो नै वर्किङ क्यापिटल म्यानेजमेन्टभित्र पर्छ। यिनीहरूलाई नै तपाईँले विशेष गरी यो working capital management, financial management, यसको फङ्सन, रेसियो एनालाइसिस, यसको फङ्सन, वेल्थ म्याक्सिमाइजेसन चाहिँ र प्रफिट म्याक्सिमाइजेसन, त्यसपछि फाइनेन्सियल स्टेटमेन्टहरू के के, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस कसरी गरिन्छ, फाइनेन्सियल एसेट्सको भ्यालुएसन कसरी हुन्छ, यी कुरालाई तपाईँले सर अहिले मैले भनेका कुरालाई याद गर्नुभयो भने तपाईँलाई फाइनेन्समा थ्योरी लेख्न सजिलो हुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोस् र अकाउन्ट साथी युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।